जेनजी आन्दोलनकारीले अलिकति हतार गरे है, किनभने महेश बस्नेत जसरी सिमरा जान खोजिरहेको थियो बारामा, उसलाई चाहिँ मजाले त्यहाँ आएर आन्दोलनको गर्ने ठाउँमा मजाले बस्न दिएर चारैतिरबाट घेरेर त्यो महेश बस्नेतलाई नाङ्गो पारेर दौडाइ दौडाइ ठोक्नुपर्ने थियो। तर अलि हतार भयो, अलि छिटो भयो, ताकि ऊ बच्यो। अब महेश बस्नेत अझ पनि यसै गरी अराजक अभिव्यक्तिहरू दिँदै गयो। जेनजी आन्दोलनकारीहरू अथवा भनौँ जेनजी युवाहरूलाई देशको जनतालाई हल्कामा लिन लाग्यो भने अब जेनजी युवालाई अचार बनाउने छन् नेपाली जनताले, किमा बनाउने छन्। अब देखाइदिने छन् नेपाली जनताले महेश बस्नेतको पावर के हो भनेर। र आज देखाइ पनि दिएका छन्। कसैको बाउको हिम्मत भएन नेपाली जनताको पावरको अगाडि। नेपाली जनताले चाहे भने, नेपाली जनता जागे भने के हुन्छ भन्ने कुरा आज बचेको छ आज महेश बस्नेत। होइन भने अलिकति ढिलो हुन्थ्यो भने, ऊ यदि बारा पुगिसकेको हुन्थ्यो भने नेपाली जनताले आज उसलाई कुकुर चुटाइ गर्ने थिए। कुकुरले जस्तो हात खुट्टामा चप्पल बोकेर भाग्नुपर्ने अवस्था आउने थियो त्यसलाई। तर नेपाली जनताले, जेनजी युवाहरूले अलिकति हतार गरेर आज महेश बस्नेत बचेको छ। त्यसैले देश र जनताबाट बच्नु छ भने देश र जनताको हक र हितमा काम गर महेश।